कालापानी, लिपुलेक र लिम्पियाधुराबारे भारतीय पत्रकारले देखाए गोप्य प्रमाण। भारतमा मचियो खलबली, स्याटेलाइटबाट खिचेको भिडियो नै देखाए। 1816को सुगौली सन्धि ताकको म्याप पनि देखाए। भारतीय सीमामा चीनले तैनाथ गर्यो रोबोट आर्मी। भारतमा थपियो नयाँ चिन्ता। अरुणाचल प्रदेशलाई लिएर चीन र भारतबीच नयाँ तनाव सुरु। नेटोको गतिविधि उक्साहटपूर्ण भएको पुटिनको आरोप। रुस युद्धको खोजीमा नभए पनि युरोपले बारम्बार धम्की दिइरहेमा युद्ध गर्न आफूहरू तयार रहेको दिए कडा चेतावनी। पश्चिममा मचियो खैला बैला। नेपाल चीन महिला सहकार्यको ऐतिहासिक सम्मेलन चीनको तिब्बतमा सम्पन्न। हतियार र विस्फोटक पदार्थसहित भारतको मणिपुरबाट 11 जना उग्रवादी पक्राउ। र अफगानिस्तान सहित 19वटा देशका नागरिकलाई अमेरिकाले देश निकाला गर्दै उनीहरूका ग्रीन कार्ड पनि रद्द गरिने लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। यतिबेला कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा नेपाल र भारतबीच व्यापक विवाद रहेको छ। यही अवस्थामा भारतीय एकजना पत्रकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको दावी गरेका छन्। उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा स्याटेलाइट तस्बिरबाट खिचिएको एउटा भिडियो पोस्ट गर्दै यो क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भएको बताएका छन्। उनले थुप्रै प्रमाणहरू पेश गरेर यो भूभाग नेपालकै भएको दावी गरेका छन्। एकैछिन हेरौँ है त।
नेपाल और इंडिया के इस रीजन को देखेंगे जहां पे डिस्प्यूट है और करंट में कहां पे डिस्प्यूट है और जो डिस्प्यूट का जो करंट कारण है उसको हम लोग सैटेलाइट तस्वीरों की तरफ से एक बार रेक्टिफाई करेंगे। तो चलिए बढ़ते हैं सैटेलाइट तस्वीरों की ओर।
तो जैसा कि अब हम लोग आ चुके हैं सैटेलाइट तस्वीरों पर, तो इन सैटेलाइट तस्वीरों के ज़रिए हम जो इश्यूज़ हैं उनको अच्छी तरीके से देखेंगे कि वो इश्यूज़ कहाँ पर हैं और कैसे हैं। तो सबसे पहले हम नेपाल के वेस्टर्न बॉर्डर पर जाएंगे, क्योंकि मेन इश्यूज़ जो कि कालापानी रीजन, लिपुलेख और ये सारे इश्यूज़ जो हैं वो वेस्टर्न बॉर्डर पर हैं नेपाल के। और जो नेपाल का वेस्टर्न बॉर्डर है वो है महाकाली रिवर, यानी कि जो मेन डिस्प्यूट है वो इस महाकाली रिवर से ही है। तो चलिए मैं जूम इन करता हूँ। जैसा कि हम लोग देख सकते हैं यह महाकाली रिवर जा रही है और यहाँ पर बॉर्डर काफ़ी क्लियर है, यहाँ पे कोई इश्यूज़ नहीं है। तो चलिए और ऊपर जाके देखते हैं कहाँ पे इश्यूज़ आ रहे हैं। तो जब हम रिवर के साथ अपस्ट्रीम जाते हैं तो जो मेन इशू की जड़ शुरू होती है वो गुंजी से शुरू होती है। तो गुंजी के पास जो एक पॉइंट है वही सबसे बड़ा इशू है। तो जैसे ही हम लोग अपस्ट्रीम जाते जाते गुंजी सेक्टर पे पहुंचते हैं तो वहाँ पे साफ साफ दिख रहा है कि रिवर दो पार्ट में डिस्ट्रीब्यूट हो रही है। एक रिवर ईस्टर्न साइड से आ रही है और एक रिवर वेस्टर्न साइड से आ रही है। अब जो ये ईस्टर्न साइड की रिवर है ये काफ़ी पतली है और ये कालापानी रीजन से होते हुए इस रिवर पे आ रही है। और ये जो वेस्टर्न साइड की रिवर है ये काफ़ी चौड़ी है और ये मेन स्ट्रीम की रिवर लग रही है। और नेपाल इसी को कह रहा है कि ये मेन महाकाली रिवर है और इंडिया कहता है ये जो पतली रिवर जा रही है ये बेसिकली महाकाली रिवर है और यही इसका ऊपर जाके ओरिजिन है और उसके हिसाब से ही बॉर्डर डिस्ट्रीब्यूट किया गया। तो दोस्तों अगर हम लोग कॉमन सेंस की बात करेंगे तो जो मोटी रिवर है उसी को मेन रिवर मानना चाहिए, यानी कि नेपाल जो कह रहा है कि जो वेस्टर्न साइड से रिवर आ रही है महाकाली रिवर वो मेन रिवर है, तो वही मेन रिवर दिखती भी है। और ये जो पतली रिवर जिसे इंडिया क्लेम करता है कि ये रिवर महाकाली रिवर है, वो कहीं से महाकाली रिवर नहीं लगती है, यानी कि जो इंडिया क्लेम कर रहा है वो सही नहीं लगता है, जबकि जो नेपाल क्लेम कर रहा है वो सही है, जिसके चलते नेपाल और इंडिया में यही एक डिस्प्यूट पॉइंट की जड़ है। वो जो रिवर है उसके ईस्टर्न साइड का इलाका तो नेपाल का है और हम देख सकते हैं कि इस रिवर में यहाँ पर जो ये कैलाश मानसरोवर रूट गया है वो भी नेपाल के, वो भी ईस्टर्न साइड से गया है, यानी कि वो नेपाल रीजन से फिर तो गया है।
तो अब हम लोग आते हैं हिस्ट्री पर। हिस्ट्री को मैं थोड़ा शॉर्टन करूंगा और सबूत ज़्यादा दिखाने की कोशिश करूंगा। तो सबसे पहले हम लोग आते हैं 1814 से 1816 के बीच में नेपाली किंगडम और ब्रिटिश इंडिया के बीच में युद्ध होता है। युद्ध में नेपाल को कहीं ना कहीं शिकस्त मिलती है और उस शिकस्त के चलते नेपाल को अपना एक तिहाई हिस्सा गंवाना पड़ता है। उसी के बाद 1816 में सुगौली संधि होती है। सुगौली संधि जिसे ट्रीटी ऑफ सुगौली कहा जाता है, उस संधि में नेपाल और भारत के बॉर्डर्स को तय किया जाता है, जिसमें नेपाल का वेस्टर्न बॉर्डर काली रिवर से डिनोट किया जाता है, यानी कि काली रिवर ही नेपाल और इंडिया का बॉर्डर बनती है। और उसके बाद ब्रिटिश इंडिया 1816 में ये मैप रिलीज करती है। ये वही मैप है जो 1816 में ब्रिटिश इंडिया और नेपाल के बीच में बनता है, जबकि सुगौली संधि हो जाती है।
जो कि 1816 में होती है। उसके हिसाब से जो हम लोग ने पहले देखा था, जो नेपाल क्लेम करता है रीजन, यानी कि जो वेस्टर्न रिवर नेपाल बोलता है कि ये महाकाली रिवर है, उसको मानता है, वही रिवर इस मैप में भी नेपाल और इंडिया की बॉर्डर को दिखाती है। तो 1816 के इस मैप के जरिए भी पता चलता है कि जो मोटी रिवर होती है वही महाकाली रिवर होती है और ब्रिटिश इंडिया ने वही नेपाल और इंडिया की बॉर्डर को तय किया होता है।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपेली मुलुकहरूलाई लक्षित गर्दै दिएको कडा चेतावनीपछि विश्व राजनीतिक माहौल पुनः तनावपूर्ण बन्दै गएको छ। युक्रेन युद्धलाई शान्तिपूर्ण समाधानतर्फ लैजाने प्रयास भइरहेको संवेदनशील समयमा आएको उनको ताजा अभिव्यक्तिले कूटनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। हालै आयोजित एक सम्बोधनमा पुटिनले पश्चिमी राष्ट्रहरूले कथित सैनिक उक्साहटप्रति आक्रामक ढङ्गमा प्रतिक्रिया जनाउँदै भने, रुस युद्धको खोजीमा छैन, तर कसैले हामीलाई कमजोर ठान्दै टकरावको बाटो रोज्ने हो भने हाम्रो देश र जनतालाई जोगाउन हामी पूर्ण रूपमा तयार रहेका छौँ। उनका अनुसार पछिल्ला महिनामा युरोपेली देशहरूले गरेको सैन्य अभ्यास, हतियार बोकेका उडानहरू तथा नेटोको पूर्वी सीमामा बढ्दो गतिविधिले परिस्थितिलाई अनावश्यक रूपमा जटिल बनाइरहेको छ। पुटिनको यस्तो टिप्पणीले अहिले भइरहेका औपचारिक शान्ति संवाद र वैकल्पिक कूटनीतिक प्रयासहरूलाई प्रत्यक्ष प्रभाव पार्ने सम्भावना देखिएको छ। युक्रेन युद्ध 3 वर्ष नाघिसकेको अवस्थामा विश्व शक्तिहरू मध्यस्थताका विकल्प खोजिरहेका बेला आएको यो कडा चेतावनी उपयुक्त वातावरण बिग्रन सक्ने सङ्केतका रूपमा हेरिएको छ। रुस युरोप सम्बन्ध सुधार हुँदै जाने सङ्केत देखिएको समयमा आएको यो प्रकारको बयानले तनाव पुनः चुलिन सक्ने विश्लेषण भइरहेको छ। यो घटनाक्रमले विश्व शक्ति सन्तुलन, ऊर्जा आपूर्तिको संरचना तथा पूर्व पश्चिम राजनैतिक ध्रुवीकरणमा फेरि तनाव बढाएको छ। युरोप अहिले पनि प्राकृतिक ग्यास व्यापार तथा कूटनीतिक सम्बन्धका कारण रुससँग आंशिक निर्भर रहँदै आएको छ। अहिले युरोप युद्धको जोखिम बढ्न नदिने पक्षमा देखिँदा रुस आफ्नो क्षेत्रीय सुरक्षा मुद्दामा कडा बन्न चाहिरहेको छ भने अमेरिका र नेटोले स्थिति नजिकबाट हेरिरहेको बताएका छन्। यसैबीच सीमावर्ती क्षेत्रका नागरिकहरूबीच भएको वातावरण बिस्तारै बढिरहेको सङ्केत पाइन्छ। सामाजिक सञ्जालमा युद्धको खतरा सम्बन्धी सामग्री तीव्र रूपमा फैलिन थालेको छ। युक्रेन युद्धको घाउ अझै ताजा भएकाले युरोपेली जनमानस अत्यन्त संवेदनशील रहेको छ। पुटिनको ताजा टिप्पणी केवल कूटनीतिक चेतावनी मात्र नभई रुस युरोप सम्बन्ध पुनः कडा बन्दै गएको स्पष्ट सङ्केतका रूपमा हेरिएको छ। अब देखिएको तनाव आगामी दिनमा संवादतर्फ मोडिन सक्छ कि सिधा टकरावतर्फ, विश्व समुदायले यही प्रश्नलाई नजिकबाट नियालिरहेका छन्। भारतीय सेनाका जवानले खिचेको भन्दै दावी गरिएको एक भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। भिडियोमा मानव सुरक्षाकर्मीको स्थानमा रोबोट जस्तै देखिने आकृति लेक छेउको निर्जन भूभागमा निगरानीमा खटिएका झैँ देखिन्छन्। क्यामेरा जुम आउट हुँदै जाँदा वरपरको पहाडी भूभाग प्रष्ट देखिन्छ, जसले चीनले LAC line of actual control क्षेत्रमा रोबोटिक सैनिक तैनाथ गरेको आंकलन झनै बढाएको छ। भारतीय सेनाका अधिकारीहरूका अनुसार आधुनिक युद्ध प्रणालीमा ठूला परिवर्तन हुँदैछन्। ड्रोन, कृत्रिम बुद्धिमत्ता एआई र रोबोटिक्स युद्ध भूमिका सक्रिय हिस्सा बन्दैछन्। अमेरिका र चीन वर्षौंदेखि रोबोटिक सैनिक विकासमा तीव्र गतिले अघि बढिरहेका छन्, जसले भविष्यमा भिडन्तमा मानव क्षति घटाउन सक्ने बताइन्छ। केही दिनअघि चीनले ताइवान सीमामा रोबोटिक सैनिक प्रयोग गर्न सक्ने रिपोर्ट सार्वजनिक भएको थियो। यस्तै बेला आएको भाइरल भिडियोले चीनले भारततर्फको एलएसीमा पनि किलर रोबोट तैनाथ गरिसकेको सङ्केत दिएको भन्दै चर्चा चुलिएको छ। भिडियोमा देखिएको आकृति वास्तवमै रोबोट हो कि साधारण निगरानी उपकरण, यसको पुष्टि भने भइसकेको छैन। तर विशेष गरी चीनको सैन्य तयारीलाई लिएर धेरैले चिन्ता व्यक्त गरेका छन्। भारत र चीनले एलएसी क्षेत्रमा नो फायर स्थिति कायम राखिरहेका छन्। 2020को गलवान उपत्यकामा भएको भिडन्तपछि दुवै देशबीच तनाव अत्यधिक बढेको थियो, जसमा चिनिया सेनाले स्पाइक्ड रड प्रयोग गरेको व्यापक आलोचना भएको थियो। यो नयाँ भिडियोपछि धेरैले चीन मेसिन बनाम मानव वा रोबोट बनाम सैनिक युद्धको तयारी गरिरहेको हो कि भन्ने सवाल उठाएका छन्। चीन पहिले नै सोर्म ड्रोन, थुप्रै ड्रोनहरूको समन्वित आक्रमण प्रणाली निर्माण गरिसकेको छ र यसलाई थप उन्नत बनाइसकेको छ। युद्ध प्रविधि र वास्तविकता बीचको सीमारेखा दिनदिनै धमिलो हुँदै जाँदा एलएसी भविष्यमा रोबोटिक युद्ध परीक्षण क्षेत्र बन्ने सम्भावना देखिएको विज्ञहरूको भनाइरहेको छ। आज निर्जन पहाडमा देखिएको अनौठो आकृति भोलि स्वचालित गस्ती एकाइ, एआई सञ्चालित लडाकु टुकुडी तथा डिभिजन निगरानी संयन्त्रमा विकसित हुन सक्दछ। भारत र चीन दुवै परमाणु सुसज्जित राष्ट्र भएकाले द्रुत गतिमा प्रविधि केन्द्रित सैन्य क्षमतातर्फ उन्मुख भइरहेका बेला रोबोटिक युद्ध प्रणालीले युद्धका पुराना नियम कानुन र रणनीति नै परिवर्तन गरिदिन सक्ने अनुमान भएको छ। मानव सैनिकहरू अग्रमोर्चामा उभिने समय क्रमशः घट्दै गएको विज्ञहरूको भनाइरहेको छ। मेसिनहरू नै युद्धको पहिलो लाइनमा उत्रने नयाँ युग सुरु हुन लागेको संकेत यो भाइरल भिडियोले दिएको भारतीय पक्षको बुझाइरहेको छ। 1814 नोभेम्बर 1 देखि औपचारिक रूपमा सुरु भएको नेपाल अङ्ग्रेज युद्ध महाकाली नदीदेखि पश्चिम सतलज नदीदेखि पूर्वका बीचमा विभिन्न मोर्चामा भएको लडाईँमा नेपाली पक्ष विजयी हुन नसकेपछि त्यो क्षेत्रका सेनापति अमरसिंह थापा शान्ति सम्झौता गर्न विवश हुन पुगे। फलस्वरूप 1815 मे 15 का दिन अमरसिंह थापा र अङ्ग्रेज पक्षका कमान्डर डेभिड अक्टरलोनीका बीच एक शान्ति सम्झौतामा हस्ताक्षर भयो। यो सम्झौताले काली नदीलाई सीमा नदी मानेको छ। नेपाल र अङ्ग्रेजका बीच सतलज नदीदेखि टिस्टा नदीसम्मका 5 देखि 7 मोर्चामा लडाईँ भए पनि काली पूर्वका कुनै पनि मोर्चामा अङ्ग्रेजले जित्न सकेको थिएन। त्यसैले 1815 मे 15 को शान्ति सम्झौताकै आधारमा सीमा सन्धि हुनुपर्थ्यो। तर इस्ट इन्डिया कम्पनी सरकारले बदनियतपूर्वक 1815 को डिसेम्बर 2 मा आफ्नो तर्फबाट हस्ताक्षर गरी नेपाललाई 15 दिनभित्रमा सही छाप गर्न दबाब दिँदै अर्को सन्धि पठायो, जसलाई सुगौली सन्धि भनिन्छ। यो सन्धिमा नेपालले नहारेका भूखण्डहरू कालीदेखि टिस्टा नदीसम्मको सम्पूर्ण तराई र मेची नदीपारीका दार्जिलिङ र सिक्किम नेपालले छोड्नुपर्ने भनिएको छ। 15 दिनभित्र सही छाप नगरेपछि फेरि युद्ध गर्दै अङ्ग्रेजी सेना मकवानपुर आइपुग्यो। फलस्वरूप नेपालले राजप्रतिनिधि भनिएका चन्द्रशेखर उपाध्याय र गजराज मिश्र मार्फत सन्धिको प्रति बुझाइदियो र नेपाल मेचीदेखि महाकाली नदीमा सीमित भयो। 3,34,250 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रमा फैलिएको नेपाल अङ्ग्रेज पक्षबाट दुई पटक जमिन फिर्ता भएपछि 1,47,516 वर्ग किलोमिटरमा खुम्चिन पुग्यो। 1815 डिसेम्बर 2 को अपसगुनले भरिएको सुगौली सन्धि नामक एकरारनामाका कारण नेपाल दुवै पखेटा र खुट्टा तराई काटिएको चरा जस्तै बन्न पुगेकाले यो दिनलाई कालो दिन भन्नु परेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। भारतीय सेना र आसाम राइफलले भारतको मणिपुरबाट हतियार र विस्फोटक पदार्थसहित 11 जनालाई पक्राउ गरेको छ। राइफल्सले स्थानीय प्रहरीसँग मिलेर राज्यका विभिन्न क्षेत्रमा एक हप्ता लामो संयुक्त अभियानमा 11 जना उग्रवादी कार्यकर्तालाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट सेनाले ठूलो मात्रामा हतियार र विस्फोटक पदार्थ बरामद गरेको बीबीसीले जनाएको छ। भारतीय सेनाका मणिपुर जनसम्पर्क अधिकारी अमित शुक्लाले भने गोप्य सूचनाको आधारमा नोभेम्बर 23 देखि 28 सम्म भारतीय सेना र आसाम राइफल्सले मणिपुर प्रहरीसँग मिलेर काञ्चीपुर, सैकुल, थौबल, काङपोक्की, टंग्रौपाल, इम्फाल पूर्व र इम्फाल पश्चिम जिल्लाहरूमा संयुक्त अपरेसन सुरु गरेका थिए। अपरेसनका क्रममा 11 कार्यकर्तालाई पक्राउ गरिएको हो। सेनाले पक्राउ परेका व्यक्तिहरूलाई राइफल र पिस्तोल, विस्फोटक पदार्थ, अवैध सामान र अन्य धेरै सरसामान सहित 14वटा हतियार बरामद गरेको जनाएको छ। ट्रम्प प्रशासनले मंगलबार 19वटा मुलुकका आप्रवासीहरूले दर्ता गरेका ग्रीन कार्ड र अमेरिकाको नागरिकता प्रक्रिया सहित सबै आप्रवासन निवेदन रोकिदिएको घोषणा गरेको छ। राष्ट्रिय सुरक्षा र सार्वजनिक सुरक्षाप्रतिको चिन्ताका कारण उक्त निर्णय लिएको बताइएको छ। यो स्थगन जुन महिनामा आंशिक यात्रा प्रतिबन्ध लागू गरिएका 19वटा मुलुकका व्यक्तिहरूमा लागू हुन्छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको राजनैतिक एजेन्डाको यो मुख्य अभीष्ट हो। यी मुलुकहरूको सूचीमा अफगानिस्तान र सोमालिया पनि समावेश रहेका छन्। नयाँ नीतिको विवरण प्रस्तुत गर्ने आधिकारिक पत्रमा गत हप्ता वासिङटनमा नेसनल गार्ड सदस्यमाथिको आक्रमणलाई पनि उल्लेख गरिएको छ। त्यसमा संलग्न एक अफगान नागरिकलाई पक्राउ गरिएको छ। गोलीकाण्डमा एक गार्ड सदस्यको मृत्यु भएको थियो र अर्का गम्भीर घाइते भएका थिए। ट्रम्पले हालका दिनमा सोमालीहरूप्रति कठोर बयान दिइरहेका छन्। उनीहरूलाई फोहोर महिला भन्दै त्यस्ता मानिस हाम्रो मुलुकमा चाहिँदैन समेत भने।
गत जनवरीमा दोस्रो कार्यकाल चलाउन थालेपछि ट्रम्पले आप्रवासन नियम कडाइपूर्वक लागू गर्ने नीतिलाई प्राथमिकता दिएका छन्। बुधबारको सूचनामा सूचीबद्ध प्रतिबन्धित मुलुकहरूमा अफगानिस्तान, बर्मा, चाड, कङ्गो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan, Yemen सबैभन्दा कडा प्रतिबन्धमा परेका छन्, तर नेपालीलाई भने रोक लगाइएको छैन। अन्य 19 मुलुकमध्ये जुनमा आंशिक प्रतिबन्ध लगाइएका मुलुक Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला पनि सूचीमा समावेश रहेका छन्। जनवादी गणतन्त्र चीनको सिजाङ अर्थात् तिब्बत प्रान्तको परराष्ट्र मामिला कार्यालयको निमन्त्रणामा आयोजित महिला सम्मेलनमा नेपाल चीन महिला सहकार्य गर्ने विषयमा छलफल भएको छ। यही मङ्सिर 8 गतेदेखि 12 गतेसम्म सिजाङ स्वायत्त क्षेत्रको लाहासा सहरमा भएको उक्त सम्मेलनमा महिला अधिकार कानुन र तिब्बती उपचार पद्धतिका साथै महिला उद्यमशीलता, पर्यटन, जडीबुटी र हस्तकलाको विकासमा दुवै देशबीच सहकार्यका सम्बन्धमा छलफल भएको छ। सम्मेलनमा आदिवासी जनजाति आयोगकी सदस्य रिना राणाले नेपाली महिला प्रतिनिधि मण्डलको नेतृत्व गरेकी थिइन्। नेपाल चीन कूटनीतिक सम्बन्धको 70 वर्षीय यात्रामा दुवै देशका महिला बीचको यो पहिलो औपचारिक महिला सम्मेलन भएको थियो। सम्मेलनले दुई देशबीचको मैत्रीपूर्ण सहकार्य अझ सुदृढ गर्दै महिला विकासका नयाँ मार्गहरू पहिचान गरेको आयोगका सदस्य राणाको भनाइरहेको छ। यो सम्मेलन नेपाल चीनका महिला बीचको संवाद मात्र होइन, दुई देशका महिलाका बहुआयामिक क्षेत्रमा सहकार्यको नयाँ सुरुवात भएको छ। आयोगका सदस्य राणाले भनिन्, यसलाई निरन्तरता दिन सकियो भने दुवै देशका महिला र युवाको भविष्य उज्यालो हुनेछ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।